विद्युत प्राधिकरणमा कुलमान घिसिङ हुँदा र नहुँदा के फरक हुन्छ? म आज तपाईँलाई तथ्य र प्रमाणको आधारमा केही कुराहरू देखाउँछु। यो तल दिएको नाफा नोक्सानको अवस्था छ नि, यो विद्युत प्राधिकरणको हो। ल हेर्नु है, यहाँनिर आर्थिक वर्ष 2072-73 मा विद्युत प्राधिकरण 8 अर्ब 89 करोड घाटामा थियो, नोक्सानमा थियो। 73को साउनतिर कुलमान घिसिङ आए, प्रचण्ड र जनार्दन शर्माले कुलमानलाई नियुक्ति गरेपछि 73-74कै आर्थिक वर्षबाट अरबमा नाफा हुन थाल्यो, प्राधिकरणले नाफा गर्न थाल्यो। त्यसपछि तपाईँहरू हेर्दै जानुहोला, 73, 74, 75, 76, 77, जब 4 वर्षलाई उनी नियुक्त भए त्यो अवधिमा नाफा बढ्दै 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 गएको छ, हेर्नु है। त्यसपछि के भयो, 77 सालमा जति बेला केपी ओली प्रधानमन्त्री थिए उनलाई पुनःनियुक्ति दिएनन्, उनी सबभन्दा उत्कृष्ट एमडी हुँदाहुँदै पनि पुनःनियुक्ति दिएनन्, उनलाई हटाइदिए र केपी ओलीले आफ्नो मान्छे नियुक्त गरे। त्यसपछि जुन वर्ष उनलाई हटाइयो त्यो वर्ष हेर्नुहोस् त, यहाँ आर्थिक वर्ष 77-78 मा नाफा कति छ, 6 अर्ब 9 करोड छ। त्योभन्दा अगाडि हेर्नुहोस् त 76-77 मा 11 अर्ब 75 करोड, करिब करिब 12 अर्बको हाराहारीमा थियो। सिधै आधा लगभग 6 अर्ब जति चाहिँ नाफा घट्यो। किन? चुहावट बढ्यो। हेर्नुहोस् है, अरू मान्छे आउँदा र कुलमान घिसिङ हुँदा के फरक पर्छ। फेरि 78मा जब चाहिँ प्रचण्ड र काङ्ग्रेसहरूको सरकार बन्यो, प्रचण्डकै सिफारिसमा त्यति बेला देउवा प्रधानमन्त्री हुँदाखेरि उनी पुनर्नियुक्त भए। त्यसपछि फेरि नाफा हेर्नु कहाँ पुग्यो, 78-79को आर्थिक वर्षमा 13 अर्ब 37 करोड। ल हेर्नुहोस् है, कुलमान हुँदा 76-77मा हेर्नुहोस्, कुलमान नहुँदा 77-78मा हेर्नुहोस् र फेरि कुलमान हुँदा 78-79मा हेर्नुहोस् त 13 अर्ब 37 करोड। त्यसपछि हेर्दै हेर्दै जानुहोस् नाफा कसरी बढिरहेको छ। र अहिले त आर्थिक वर्ष 81-82मा 6 महिनामै 11 अर्ब 36 करोड नाफा गरिसकेको छ विद्युत प्राधिकरणले। अनि यस्तो विज्ञ, योग्य र सक्षम एमडीलाई पटक पटक स्पष्टीकरण सोधेर अपमानित गरेर यिनीहरूले हटाउन खोजेका छन्। कारण एउटै हो, यसरी नै आधाभन्दा बढी नाफा उडाउने, चुहावट बढाउने र ल्यामलुममा खाने, त्यो बाहेक अरू केही छ रिजन? ल हेर्नुहोस्, कुलमान हुँदा र नहुँदा के फरक हुन्छ, आफै प्रष्ट हुनुहोस् योबाट।